हामीले धेरै सङ्घर्ष गरेको हो यो। अहिले मेयर भएर मात्र होइन, हिजोदेखि हाम्रो लगानी थियो, माया थियो यो संस्था बनाउनका लागि, जोगाउनका लागि। मैले त यहाँ मात्र होइन, अझ ठुलो अर्को ठाउँ खोजेर पनि उद्योग वाणिज्य सङ्घले वृहत रूपमा भोलि यो भाडाहरूमा जग्गाहरू लगेर महोत्सव गर्ने कन्डिसन यस्तो नआओस् भनेर धेरैचोटि हामीले ठाउँ ठाउँमा हेऱ्यौँ। अझ पनि यो घरको जिम्मेवारी लम्कीचुहा नगरपालिकाले लिएको छ। म पनि यो संस्थासँग हिजोको दिनमा मलाई लाग्छ म सदस्य र सहसचिव मात्रै 12 वर्ष बसेँ यो संस्थामा। त्यसभन्दा पछाडि धेरै लामो यात्रा गरियो। र यहाँ बजेट हाल्ने कुरामा मैले बारम्बार भनेको थिएँ, हामी 1-2 वर्ष त जग्गा खोज्ने क्रममै भएर यो ढिलो भएको, नत्र भने यो पहिल्यै वर्ष हाम्रो टार्गेट उद्योग वाणिज्य संघ बनाउनुपर्छ भनेर मैले जब निर्वाचित भएँ त्योभन्दा पछाडि सबैभन्दा पहिलो मेरो उद्देश्य नै उद्योग वाणिज्य संघको भवन बनाउने थियो। तर हामी एउटा यो जग्गाहरू, यो सानो जग्गा जमिन भयो भनेर एउटा त्यो खालको सोच भएका कारणले अलिकति ढिलो हुन पुग्यो। तर यो मलाई लाग्छ अब 9 महिना बाँकी छ मेरो पद अहिले पनि। 9 महिनाभित्र जे होस् ठेकेदारले यो काम गरेर दिनुहुन्छ भन्ने पनि मलाई आशा छ, किनकि अहिले आफू हुँदै यो काम गर्नुपर्छ भन्ने हो। र यसका साथसाथै यहाँ गेट निर्माण गर्नुपर्ने छ, त्यो पनि हामी गर्छौँ। र यो जमिन 2-3 ठाउँ मैले हेरिसकेको छु लगभग लगभग, त्यो पनि उद्योग वाणिज्य सङ्घको नाममा छुटाएर अहिले यो हामी जग्गाहरू नम्बरी बनाइरहेछौँ, ऐलानी अथवा सातप्रति जग्गाहरू। यो जग्गा पनि उद्योग वाणिज्य सङ्घको नाममा राखिदिउँ भने कुनै न कुनै ठाउँमा अहिले यो विद्यालय मर्जर हुने कुराहरू छ त्यहाँको, अथवा यो खाली जग्गा वनको छेउहरू रिक्वेस्ट गरेर एकचोटि वनलाई हामीले अहिले नै त्यो राखिदिनुपर्छ जस्तो लाग्छ, किनभने भविष्यको लागि। होइन भने पछि हामी कतैबाट पनि जग्गा पाउँदैनौँ। त्यसका लागि यो समिति पनि तयार छ, यहाँका बुद्धिजीवी व्यापारीहरू पनि तयार हुनुहुन्छ। सबैले यो कुरामा साथ पनि दिनुपर्छ हामीलाई, किनकि हामीले मात्र एक्लैले काम गर्न चाहेर हुँदैन। सबैको साथ र सहयोग भयो भने झन् छिटो र छरितो काम हुने भएका कारण हामी त्यहाँसम्म पनि सोच बनाएर अगाडि बढिरहेका छौँ। र दोस्रो कुरा, यहाँ एकदमै मेहनत गर्नुहोला हजुरहरूले, किनकि हेर्नुहोला कि यो ठेकेदारको मात्रै जिम्मामा र यिनीहरूको टेन्डरवालाको मात्रै जिम्मामा हामीले हेर्नुहुन्न, किनकि यो घर भने त हाम्रा लागि महत्त्वपूर्ण हुनेछ। सम्पूर्ण यहाँका व्यापारीहरू सबै सङ्घ संस्थाभन्दा माथि उद्योग वाणिज्य संघ रहेको छ। अस्ति अस्ति मात्रै पनि मलाई दुई चारजनाको कसले फोन गर्नुभएको थियो, के महोत्सव गर्छौँ, के महोत्सव गर्छौँ भनेर भन्नुभएको थियो। मैले उद्योग वाणिज्य सङ्घले अनुमति नदिएर हुँदैन, उद्योग वाणिज्य सङ्घले अनुमति दिएपछि मात्र तपाईँहरू गर्नुहोस्, नत्र नगर्नुहोस् भनेर मैले जवाब पनि दिएको थिएँ। गत वर्ष पनि दिएको थिएँ, योचोटि पनि धेरैले मलाई फोन गरिराख्नु भएको थियो। हुँदैन, उद्योग वाणिज्य सङ्घको अधिकार हो, सबैभन्दा ठुलो सङ्घ संस्थामै गनिने उद्योग वाणिज्य सङ्घ हो, यो सरकारी कार्यालयभन्दा पछाडि गएर भनेर मैले भनेँ। मलाई लाग्छ योचोटि पनि उद्योग वाणिज्य सङ्घले नै तयारी गर्छ महोत्सवको। यो गर्नुहोला। यो आजको शिलान्यास कार्यक्रममा सबैलाई म धन्यवाद दिँदै आफ्ना कुराहरू यहीँ राख्छु। हस् त, धन्यवाद।